मित्रहरू र सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारी साथीहरूमा म हार्दिक अभिवादन गर्दछु। म गुरुप्रसाद वाग्ले, मेरो स्थायी ठेगाना ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 1। हाल म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा बस्छु। म 56 सालमा निजामती सेवामा प्रवेश गरेर 2080 साल साउन 15 गते निर्वाचन आयोगबाट चाहिँ स्वैच्छिक अवकाश भएको हुँ। निर्वाचन आयोगमा रहँदा र मेरो सेवा अवधिमा विभिन्न उच्च सरकारी वकिल कार्यालय, महाधिवक्ताको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका कार्यालयहरूमा मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। र मेरो व्यक्तिगत योग्यतामा म सरकारी वकिलबाट अवकाश प्राप्त कर्मचारी हुँ। राजनीति शास्त्रमा मेरो स्नातकोत्तर, कानुनमा स्नातकोत्तर एलएलएम र त्यसपछि अन्य तालिमहरू चाहिँ सेवा अवधिमा प्राप्त गरेँ। र अरू विषयको साथसाथै अब म संवैधानिक परिषदबाट निर्वाचन आयोगको निर्वाचन आयुक्त पदमा नियुक्तिको लागि सिफारिस भइसकेपछि संसदीय सुनवाईको क्रममा सम्मानित समिति समक्ष उपस्थित भएको छु र मैले सम्मानित समिति समक्ष आफ्नो कार्ययोजना विस्तृत रूपमा पेश गरेको छु र त्यसको संक्षेपीकरणमा केही स्लाइडहरू बनाएको छु। उक्त संक्षेपीकरणको स्लाइडलाई चाहिँ अगाडि बढाउने अनुमति सभापतिज्यूसँग अनुरोध गर्दछु। साथीले यो स्लाइड होइन, यो स्लाइड चाहिँ कुन भन्नु, मैले प्रस्तुतिका विषयहरूमा विशेषतः निर्वाचनको आधारभूत मूल्य मान्यता, निर्वाचनको आवश्यकता, निर्वाचन सम्बन्धी समसामयिक वर्तमानका सवालहरू, विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सम्बन्धी विषय, ओसिबी सम्बन्धी विश्वमा प्रचलनमा रहेका ढाँचाहरू र तत्काल प्रारम्भ गरिने कार्यहरू र मेरो व्यक्तिगत प्रतिबद्धताहरूलाई चाहिँ प्रस्तुतिका विषयमा समेटेको छु। अनि नेपालको संविधानको धारा 284 मा रहेको संवैधानिक परिषद सम्बन्धी व्यवस्था बमोजिम संवैधानिक परिषदको 83/3/19 गतेको बैठकको निर्णयबाट मलाई निर्वाचन आयोगको निर्वाचन आयुक्त पदमा सिफारिस गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको संवैधानिक परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै सम्मानित समितिमा उपस्थित भई अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरको लागि सम्मानित समितिका माननीय सभापतिज्यू र समितिका सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। निर्वाचनको आधारभूत मूल्य मान्यतामा स्वच्छता, स्वतन्त्रता, निष्पक्षता, पारदर्शिता, स्वायत्तता, जवाफदेहिता, प्रभावकारिता र व्यावसायिकता र विश्वसनीयता यी निर्वाचनका मूल्य र मान्यताहरू हुन्। र निर्वाचनको आवश्यकता किन भने गरिन्छ भने मतदाताको अधिकारको उच्च सम्मान गर्दै लोकतन्त्रलाई संस्थागत विकास गर्न, मतदातालाई आफ्नो प्रतिनिधि मार्फत शासन व्यवस्थामा सहभागिता जनाउन, विधिको शासन र सुशासन कायम गर्न, समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्न, राजनीतिक दलहरूको सक्रियता र उत्साह अभिवृद्धि गर्न, मतदाताको सार्वभौम अधिकारको रक्षा गर्दै राजनीतिक स्थायित्व सुनिश्चित गर्न र जनउत्तरदायी सरकारको निर्माण गर्न निर्वाचनको आवश्यकता हुन्छ भन्ने मैले ठानेको छु। र निर्वाचन सम्बन्धी समसामयिक सवालहरूमा म अब प्रस्तुत गर्ने अनुमति चाहन्छु। निर्वाचन प्रणालीलाई आधुनिक, प्रविधिमैत्री र जनअपेक्षा अनुरूप बनाउन एकीकृत निर्वाचन कानुनको निर्माण र कार्यान्वयन आवश्यकता देखिएको छ। निर्वाचन व्यवस्थापनका लागि सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका नवीनतम अवधारणाको प्रयोगद्वारा स्वच्छ, स्वतन्त्र र विश्वसनीय र मितव्ययी निर्वाचन व्यवस्थापनको आवश्यकता देखिएको छ। विदेशमा रहेका र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदाताको मताधिकारको सुनिश्चितता गर्ने विषय पनि अहिले चाहिँ यो सवालहरूमा उठेको छ। त्यसैगरी निर्वाचन आचार संहिता निर्माण र सोको प्रभावकारी कार्यान्वयन, कुनै पनि उम्मेदवारलाई म मतदान गर्दिनँ, नन अफ the above अर्थात् नोटा सम्बन्धी विषय र आयोगसँग अन्य निकायको अन्तर सम्बन्ध, समन्वय, साझेदारी र सहकार्य अभिवृद्धिका विषयलाई पनि मैले वर्तमानका सवालहरूमा राखेको छु। सुसूचित मतदाता र त्रुटिरहित मतदाता नामावलीको व्यवस्थापन, प्रविधि मैत्री मतदाता नामावली सङ्कलन, अद्यावधिक तथा सोको सहज सेवा प्रवाहलाई चाहिँ प्रवाह समेतलाई मैले समसामयिक सवालमा समेटेको छु। अब यिनै समसामयिक विषयका सवालहरूका सन्दर्भमा निर्वाचन व्यवस्थापन सुधार कार्ययोजनालाई मैले प्रस्तुत गरेको छु। निर्वाचन सुधार कार्ययोजना मेरो 5वटा पिल्लरमा विभक्त गरेको छु, जसलाई चाहिँ म सभापतिज्यूको अनुमतिले अगाडि बढाउने अनुमति चाहन्छु। संस्थागत सुदृढीकरण, क्षमता विकास र साझेदारी प्रवर्धनतर्फ निर्वाचन सम्बन्धी अनुभवी तथा क्षमतायुक्त जनशक्तिको विकास, तालिम तथा अभिमुखीकरण र स्थायित्व जरुरी छ। मतदाता नावली सङ्कलन एवं अद्यावधि गर्ने कार्यमा अन्य सरकारी निकायका सूचना प्रणालीसँग पूर्वाधार विकास रहेको छ। यसमा निर्वाचन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा, निर्वाचन सम्बन्धी कानुनको परिमार्जन एवं एकीकृत निर्वाचन कानुनको व्यवस्था, प्रभावकारी एवं कानुनयोग्य निर्वाचन आचार संहिता र सोको पूर्ण परिपालना लगायतका विषयवस्तुहरूलाई चाहिँ सुदृढ कानुन व्यवस्था अन्तर्गत समेटेको छु। चौथो नम्बरमा निर्वाचन व्यवस्थापनमा मितव्ययिता र प्रभावकारिता, यो पनि टड्कारो रूपमा उठेको सवाल हो। यसमा कुल निर्वाचन खर्चको अनुपातमा हुने प्रति मतदाता खर्चमा न्यूनीकरण गर्ने विषयलाई राखेको छु। गत वर्षको फागुन 21 मा सम्पन्न निर्वाचनमा कुल मतदाता 1 करोड 89 लाख रहेकोमा सुरक्षा खर्च बाहेक 4 अर्ब 96 करोड खर्च हुँदा प्रति मतदाता खर्च 263 रुपियाँ भएको चाहिँ आयोगको विज्ञप्तिबाट प्रष्ट भएको छ। त्यसैगरी राजनीतिक दल एवं उम्मेदवारको खर्चमा नियमन, लेखा परीक्षण र सार्वजनिकरण, राजनीतिक दल र उम्मेदवारको आर्थिक कारोबारमा ब्याङ्किङ प्रणालीको प्रयोग, मतदानमा स्वदेशी सामग्रीको प्रयोग बढाउने र निर्वाचनमा निर्वाचन सामग्रीको पुनः प्रयोग गर्ने कुरालाई पनि समेटेको छु र निर्वाचनमा उम्मेदवारको खर्चको सीमा पुनरावलोकन र खर्चमा न्यूनीकरण भन्ने विषयलाई चाहिँ निर्वाचन व्यवस्थापन मितव्ययितामा समेटेको छु। त्यसरी राजनीतिक दल दर्ता र व्यवस्थापनमा दल दर्ता गर्ने कानुनी व्यवस्थामा पुनरावलोकन गरी निश्चित आधार र मापदण्ड निर्धारण हुनुपर्छ भन्ने विषयलाई समेटेको छु। दलले गर्ने वार्षिक कारोबारको नियमित लेखा परीक्षण र प्रतिवेदनको सार्वजनिकरण, दलले प्राप्त गर्ने सबै आम्दानी र खर्चलाई पारदर्शी तथा औचित्यपूर्ण बनाउन आवधिक रूपमा आय व्यय सार्वजनिक गर्ने प्रावधान, दलका सबै तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था, दलहरूलाई स्वघोषणा स्वमूल्याङ्कन प्रणाली मार्फत आयोगबाट अनुगमन र दलको महाधिवेशनमा आयोगबाट पर्यवेक्षण गर्ने व्यवस्थालाई चाहिँ यो पाँचौँ पिल्लरमा मैले समेटेको छु। अब अलिकति विदेशमा रहेका बालिग नेपाली नागरिकको मताधिकार सम्बन्धी विषयलाई थोरै व्याख्या गर्ने अनुमति चाहन्छु। अन्तर्राष्ट्रिय असल अभ्यास अन्तर्गत यसमा राख्दा International Institute for Democracy and Election Assistance IDA गरेको 2004वटा देशको अध्ययन अनुसार 70% देशहरूले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई मतदान आउट अफ कन्ट्री प्रक्रियामा सहभागी गराउने गरेको भन्ने प्रतिवेदन चाहिँ यो आइडिएले उल्लेख गरेको छ। अध्ययनमा समेत 30% देशहरूले ओसिबीमा सहभागी गराएको अवस्था छैन। ओसिबी लागू गरेका देशहरूले प्रत्यक्ष मतदान, हुलाक मार्फत मतदान, प्रतिनिधिमूलक मतदान लगायतका विभिन्न विधिहरू अवलम्बन गर्ने गरेको पाइन्छ भने एसियाली मुलुकहरू तथ्याङ्क हेर्दा Singapore, Philippines, Bangladesh, Bharat, Malaysia लगायतका 29वटा देशहरूले यो प्रक्रियामा सहभागी भएका छन्। त्यसपछि विदेशमा रहेका नेपाली नागरिक र नोटाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट पनि बोलिएको अवस्था छ। रिट निवेदक अधिवक्ता प्रेमचन्द्र राई विरुद्ध नेपाल सरकार तथा प्रधानमन्त्री कार्यालय समेत भएको रिट निवेदनमा विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन सक्ने वातावरण मिलाउनु भनी 74/12/7 गते विपक्षीहरूको नाउँमा निर्देशनात्मक आदेश जारी भएको अवस्था छ। त्यसैगरी रिट निवेदक भाइराजा राई र भद्रप्रसाद नेपाल विरुद्ध नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेत भएको रिट निवेदनमा वर्तमान राजनैतिक र सामाजिक परिप्रेक्ष्यमा कसैप्रति पनि समर्थन छैन, नन अफ the above NOTA भन्ने व्यवस्थाको प्रबन्ध गरी कार्यान्वयन गर्नु गराउनु भने 76 साल असोज 1 गते विपक्षीहरूको नाममा निर्देशनात्मक आदेश जारी भएको छ। यो विषयलाई मैले समेटेको छु। र अब विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार प्रदान सम्बन्धी विषयमा कसरी सहभागी गराउने त भन्दा पाँचवटा विषयवस्तुहरू उल्लेख गरेको छु। यी प्रत्येकको पछाडि अलिकति व्याख्या हुनाले म अगाडि बढेँ। मतपेटिकामा आधारित मतदान विधि, ballot box based voting model, यसमा विश्वव्यापी रूपमा यो विधि सबैभन्दा बढी प्रयोगमा रहेको छ। मतदाता भौतिक रूपमा विदेश स्थित दूतावास वा तोकिएको स्थानमा गएर मतदान गर्नुपर्छ। यो विधिमा यो विधि लागू गर्न धेरै प्राविधिक तयारी गर्नु पर्दैन, तर यो व्यवस्थापकीय हिसाबले धेरै कठिन र बढी खर्चिलो छ। ब्राजिल, फ्रान्स, दक्षिण अफ्रिका, मेक्सिको लगायतका मुलुकहरूले यो विधि अभ्यास गरेर विदेशमा रहेका मतदातालाई मतदान कार्यमा सहभागी गराउने गरेको पाइन्छ। त्यस्तै हुलाकमा आधारित मतदान विधि दोस्रोमा, यो विधि सम्बन्धित यो विधिमा सम्बन्धित मतदाताको विदेश स्थित ठेगानामा हुलाक मार्फत मतपत्र पठाउने र निजले मतदान गरी पठाएका मतपत्रलाई मतगणनामा समावेश गर्ने गरिन्छ। आफ्ना नागरिक धेरैवटा राष्ट्रमा छरिएर रहेको अवस्थामा यो विधि बढी प्रभावकारी हुने गर्दछ। यो विधि कम लागतमा गर्न सकिन्छ, तर हुलाक सेवाको विश्वसनीयता लगायतका विषयमा यो विधि निर्भर रहन्छ। बङ्गलादेशले हालै सम्पन्न गरेको 2026 को निर्वाचनमा यो विधिको प्रयोग गरेको थियो। अस्ट्रेलिया, क्यानाडा, जर्मनी, सिङ्गापुर लगायतका मुलुकहरूले यो विधिलाई चाहिँ अभ्यास गरिरहेका छन्। अर्को प्रतिनिधिमूलक मतदान विधि। यो विधि विदेशमा रहेका मतदाताले आफ्नो तर्फबाट मतदान गर्ने प्रयोजनको लागि प्रतिनिधि छनौट गर्दछन्। त्यस्ता प्रतिनिधिले विदेशमा रहेका मतदाताको तर्फबाट मतदान गर्ने गर्दछन्। यो विधि अलि झन्झटिलो हुने गर्दछ। यो विधिमा मत दुरुपयोगको सम्भावना रहन्छ। बेलायत, फ्रान्स, नेदरल्यान्ड, भारत लगायतका मुलुकहरूले यो विधि लागू गरेका छन्। र अर्को इन्टरनेट मार्फत मतदान विधि। यो विधि टेक्नोलोजिकल्ली एडभान्स छ र कम खर्चिलो पनि हुन्छ। आवश्यक पूर्व तयारीसहित लागू गर्न सके विदेशमा रहेका मतदाता र अन्तर निर्वाचन क्षेत्रका मतदाता दुवैका लागि उपयोगी हुन सक्छ। साइबर सुरक्षा, मतदानको निष्पक्षता लगायतका सवालहरू यो विधिमा उठ्ने गर्छन्। इस्टोनिया, स्विजरल्यान्ड, पनामा, फिलिपिन्स लगायतका मुलुकहरूले यो विधिको अभ्यास गरेका छन्। अब मिश्रित विधि। यो विधिमा अगाडि पूर्व उल्लेख गरिएका दुई वा दुईभन्दा बढी विधिको मिश्रण गरी विदेशमा रहेका मतदातालाई मतदान कार्यमा सहभागी गराउने गरिन्छ। मतदाताको सुविधा अनुसार उपयुक्त विधि छनौट लगायतको फ्लेक्सिबिलिटीका कारण मिश्रित विधिको प्रयोग विश्वव्यापी रूपमा बढ्दो छ। अस्ट्रेलिया, डेनमार्क, इस्टोनिया, फ्रान्स, बेलायत लगायतका मुलुकहरूले मिश्रित विधिको अभ्यास गर्ने गरेका छन्। अब नेपालको सन्दर्भमा ओसिबी लागू गर्नु अगाडि हामीले केही पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यो विषयलाई मैले अलिकति निवेदन गर्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको उपयोग गर्न आवश्यक कानुनी प्रबन्ध मिलाउने, परराष्ट्र मन्त्रालयसँगको समन्वयमा विदेशमा रहेका योग्य मतदाता पहिचान गरी मतदाता नावली सङ्कलन गर्ने, जस अन्तर्गतमा नेपाली नागरिकता नतागेका व्यक्ति, अन्य कुनै पनि देशको नागरिकता वा स्थायी बसोबास अनुमति पत्र नलिएका, कानुन बमोजिम मतदाता परिचयपत्र भएका लगायतका अन्य मापदण्डहरू निर्धारण गर्न सकिन्छ। नेपाल सरकार, राजनीतिक दल लगायतका सरकारहरूको समन्वयमा उपयुक्त निर्वाचनको विधि छनौट गर्ने, विदेशमा मतदानका लागि अनुकूल वातावरण तयार गर्न सम्बन्धित देशका सरकार तथा रोजगारदाता कम्पनीहरूसँग नेपाल सरकार मार्फत आवश्यक कूटनीतिक पहल गर्ने, आवश्यक जनशक्ति, स्रोत साधन र प्रविधि व्यवस्थापनको लागि तयारी गर्नुपर्ने हुन्छ यसको लागि। र ओसिबी सम्बन्धमा मेरो व्यक्तिगत धारणा निवेदन गर्न चाहन्छु। नेपालको परिवेश तथा विश्वव्यापी असल अभ्यास समेतको आधारमा नेपालको लागि कुनै एक विधिभन्दा पनि चरणबद्ध रूपमा कार्यान्वयन गरी गरी मिश्रित विधि उपयुक्त हुने सम्पादन गर्नेछु। निर्वाचन आयोगलाई सक्षम, सुदृढ, निष्पक्ष, स्वतन्त्र, व्यावसायिक र भरोसायुक्त तुल्याउँदै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, विश्वसनीय, मितव्ययी र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न प्रयत्नशील रहनेछु। संवैधानिक निकायको रूपमा रहेको निर्वाचन आयोगको गरिमाप्रति उच्च सम्मान राख्दै संविधान र कानुन बमोजिमका जिम्मेवारी निष्पक्षका साथ गर्नेछु। मेरो अवधारणा र अन्त्यमा मान्य सभापतिज्यू, मेरो अवधारणा र कार्ययोजना सम्मानित समिति समक्ष प्रस्तुत गर्ने अवसरका लागि संसदीय सुनवाई समितिका माननीय सभापतिज्यू, सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै संसदीय सुनवाईको प्रक्रियामा सहजीकरण गरिदिनुहुने सङ्घीय संसदका महासचिवज्यू लगायत सचिवज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै गरी समितिका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्बद्ध सबैप्रति सहयोग र समन्वयको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।